स्थानीय तहको निर्वाचनपछि चितवनमा खेलकुद प्रतियोगिता आयोजनाले प्रश्रय पाएको छ। व्यवस्थित र उच्च स्तरीय भौतिक पूर्वाधारको अभावले समेत चितवनलाई खेलकुद प्रतियोगिता गर्न रोकेको छैन। केही समय यता चितवनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता सम्पन्न गरिसकेको छ।
चितवन जिल्ला खेल क्षेत्रमा राष्ट्रिय स्तरको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने, तिनलाई सफल पार्ने जिल्लाको रूपमा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित हुँदैछ। यसले स्वस्थ युवा जनशक्तिको विकासको निम्ति मात्रै होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चितवन जिल्लाको आर्थिक क्रियाकलापमा वृद्धिको लागि पनि महत्त्वपूर्ण योगदान गर्ने म विश्वास व्यक्त गर्दछु।
चितवन आफैमा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने भूमि समेत हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान चितवनकै हुन् भने अहिलेका चर्चित क्रिकेटर सन्दीप लामिछानेले पनि चितवनबाटै करियर सुरु गरेका थिए। युवा खेलाडीहरूको आकर्षण देखेपछि महानगरले पनि खेल क्षेत्रलाई प्राथमिकता दिएको छ।
खेलकुदमा आम युवाहरूको आकर्षण यति बेला खास गरेर भरतपुर महानगरपालिकामा देखिएको छ र आगामी दिनमा हामी महानगरपालिकाको त एउटा नीति कार्यक्रममै राखेर यसलाई ठोस खालको एउटा कार्यक्रम र त्यो खालको बजेटको पनि व्यवस्था गरेर जाने सोचमा महानगरपालिका छ।
खेलकुदको उर्वर भूमि चितवनमा अहिलेसम्म व्यवस्थित रङ्गशाला नहुनु अर्को दुखद पक्ष हो।